जेरो लेभलबाटै सुरुवात गरेकै हो।
तपाईँ हात देखाउनु त एकचोटि। तपाईँले आफै गहना बुन्नुभयो, बनाउनु भयो, पिट्नुभयो, गाल्नुभयो, पगाल्नुभयो आफैले।
आफै
तपाईँ यो भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा?
म कर्ममा होइन, पैसा आफ्नो ठाउँमा छ।
के गर्नु पर्दो रहेछ पैसा कमाउन? ए
हरेक सिपमा अहिले तपाईँको जेसुकै जस्तै सिप होस् होइन, त्यो सिप हामी सिक्यौँ भने कहिले पनि दुःख एक छाक एक जब कहिले बस्नु पर्दैन जस्तो मलाई लाग्छ।
तरिका हुन्छ कमाउने तरिका र बचाउने तरिका।
तपाईँ आज 10,000 कमाएछ जाउँ यहाँ भनेर हामी होटलमा खायो भने त्यो 10,000 सिद्धियो, फेरि भोलि कमाउनु पऱ्यो।
सिद्धियो। कमाउने खर्च नगर्नेलाई चाहिँ कस्तो कन्जुस, कस्तो लोभी भन्छ नि। तपाईँलाई के लाग्छ यो सुन्दाखेरि?
होइन, यो यसो के कमाउने भनेको खर्च गर्ने हो, तर आफूसँग बचत गरेर खर्च गर्ने हो
तर तर करोडौँ रुपियाँ दान गरिराख्नु भएको छ, सकिँदैन।
होइन, आफूसँग भएअनुसार गर्ने हो कि, तर आफै भोलि सडकमा आउने गरेर दान दिएर दान होइन,
होइन, दान दिँदाखेरि पनि विचार गर्नुपर्छ,
त्यो विचार गर्नुपर्छ।
कसलाई दिने, केमा दिने।
जस्तै अब म धान्याञ्चलमा त्यति मलाई मन जाँदैन, भात पकाउने च्यापाङलाई मैले काम सिकाएर आज 6जना च्यापाङहरूले चाहिँ व्यवसाय गरेर बसेको छ।
ए ए
कोही 3जना त विदेशमा काम गरेर उसको छोराछोरी बोर्डिङमा पढाएको छ। त्यो हो धर्म भनेको कुरा हो न। मैले तपाईँलाई भलो गरेँ भने तपाईँले मलाई भलो गर्छ नि त। कसैलाई अगाडि पारेर आफू पछाडिबाट धकाले उसलाई अगाडि पारेर आफू एकबाट एक पाइला पछाडि सरेर अगाडि गऱ्यो भने अगाडि अवश्य पुग्छ। मेहनतै नगरेको पुग्छ कि ऊ गएपछि त आफ्नो पालो हो नि त। ऊ धनी भएपछि त होइन तपाईँलाई पनि तान्छ नि त। मेरो श्रीमती होइन प्यारालाइसिस भइरहेछ होइन, आज 10 वर्ष लगभग बितिसकेको छ, दुःख त छ नि होइन। हाम्रो हास्य कलाकार मदन कृष्णको परिवारको चाहिँ होइन त्यस्तो पीडा भएर पनि दुनियाँलाई हँसाउँछ।
हो
त्यो सिद्धान्त हामीले अप्नाउनु पऱ्यो क्या, जिन्दगी खत्तम छ भने।
Nani Beni podcast sponsor SNK trading Bharatpur 10 Rijal Chowk, सम्पूर्ण इलेक्ट्रोनिक सामानहरूका लागि। Image institute supported by Nirbhik Khabar र सिनेमा बिप्स मिडिया।
काठमाडौँ पुरानो बासिन्दा तपाईँहरू?
म काठमाडौँको पुरानो बासिन्दा, म जन्मेको चाहिँ नरदेवी, अहिले तमोगलीमा हो।
ए, नरदेवी जन्मिनुभयो। चितवन कसरी आइपुग्नुभयो?
त्यहाँ हाम्रो परिवारहरू धेरै थुप्रो परिवार थियो कि, हाम्रो बुवाको पनि 4वटा दाजुभाइहरू है। अब त्यसपछि चाहिँ त्यहाँको अब भनौँ न अब अहिलेको वैदेशिक यात्रा जस्तै अब चितवनको मान्छेहरू पनि त्यहाँ आउने भएको हुनाले चितवनमा आउनुहोस्, हामी तपाईँको चाहिँ यो भैँसीतिरको यो तपाईँको पर्सा तारी पर्सा यो भण्डारा सबै त्यहाँ आउने बसोबास गर्ने भएको कारणले गर्दाखेरि तपाईँ यता चितवनतिर आयो भने हामीले सहिलो हुन्छ, तपाईँ यतातिर आउनु पऱ्यो भनेपछि अनि हाम्रो बुवा र हाम्रो बुवा लोकमान बुवा ठुलो, मेरो बुवा चाहिँ ठुलो छोरा भयो, चन्द्रमान भने माइला हो कि, दुईजना दाजुभाइ 17-18 सालतिर यहाँ यसो आयो।
ए ए
आएपछि यहाँ औलो देख्यो उनीहरूले, औलो देखेर त्यहाँ ज्वरो आउने, औलो ज्वरो आउने त्यस्तो किसिमको कामहरू त्यो थियो। अनि त्यसपछि पछि दुई दाजुभाइ सल्लाह गरेर अब त्यहीँ जानु पर्ला, चितवनतिरै एउटा बसोबासमा अगाडि बढ्नु पर्ला, छोराहरू पनि ठुलो भइसक्यो, अब मेरो ठुलो दाजु पनि छ, भाइ मलाई माइला पनि छ, ठुलो पनि छ, उनीहरूले यहाँ छोडेर अरू काकाहरूको पनि त्यस्तै गरेर छुट्टी भिन्न भइसकेपछि अनि लाखा र पाखा हुने स्वाभाविकै कुरा भयो। त्यसपछि चाहिँ बुवा चाहिँ 21 सालमा यहाँ आएर चाहिँ बसोबास गरेर आएको छ, 21 सालमा बसाइ सरेको।
17 सालमा हेर्न आउनुभयो, 21 सालमा बसाइ नै सर्नुभयो। ए
त्यसपछि चाहिँ के भने भैँसी यताउता चाहिँ अब त्यहाँ पहिला चाहिँ यहाँ आएपछि अब भनौँ न नयाँ मान्छेलाई तुरन्त विश्वास पत्यार लगाउने कुरा भएन। अनि सानो किराना दोकान जस्तो र सुन दोकान जस्तो राखेर काम गर्दै गयो, एक्लै बुवा आउनुभएको हो। त्यो त्यसपछि चाहिँ अनि जो 24 सालतिर बुवा अलिकति काम चल्न थालेपछि अब हामी त सानै थियो, म सानो, म त 12-13 वर्षको भइसकेको थियो। अब म पढाइ पनि गरिरहेको थिएँ, जेबी हाई स्कुलमा पढिरहेको विद्यार्थी।
ए
अब त्यहाँबाट यता ल्याएँ अनि यहाँबाट पढाइ सढाइतिर चाहिँ मलाई ध्यान नदिएँ, काममा मलाई ध्यानमा लगाइदियो गाह्रो। पहिला के भने अहिले जस्तो कालीहरू नपाउने, अब आफैले काम गर्ने, आफै श्रम गर्नुपर्ने, आफै परिश्रम गर्नुपर्ने, आफै लाग्नुपर्ने होइन। अहिले त के छ भने मेरो छोराहरूले अब 30-35 जना कालीगरहरू राखेर उनीहरूले काम गर्छ, उनीहरूले सिप त आउँदैन, आइडिया चाहिँ छ। तर म चाहिँ के भने एउटा शिल्पकारको रूपमा म सबै कुराहरू आउँछ, एउटा
तपाईँले आफै गहना बुन्नुभयो, बनाउनु भयो, पिट्नुभयो, गाल्नुभयो, पगाल्नुभयो आफैले।
आफै म सबै कुरा आउँछ। तपाईँको मूर्ति बनाइदियो भने म बनाउन सक्छु, त्यति कला म सक्छु।
ए, मेरो मूर्ति नै बनाउनु पनि
तर त्यो बुवाले सिकाउनु भएको सिप हो।
बुवाले सिकाउनु भएको सिप हो यो।
आज त्यही सिपले गर्दाखेरि मेरो पढाइ धेरै छैन वास्तवमा। हिसाब किताब गर्न जान्ने, इङ्ग्लिस टाक्को टुक्को बोल्न जान्ने, हरेक कुरा जान्ने बुझ्ने भएपछि त्योभन्दा मास्टर गरेर म ठुलो मान्छे बन्नु छ भनेर चाहिँ अगाडि बढ्नु पनि राम्रो होइन रहेछ भने मैले
आधारभूत शिक्षा लिएपछि सिप सिक्नेतिर चाहिँ जोड गऱ्यो भने दुःख पाइन्न।
जरुरी गर्नुपर्छ, दुःख पाइँदैन।
ए
हरेक सिपमा अहिले तपाईँको जेसुकै जस्तै सिप होस् होइन, त्यो सिप हामी सिक्यो भने कहिले पनि दुःख एक छाक एक जग्गा कहिले बस्नु पर्दैन जस्तो मलाई लाग्छ।
नारायणघाट बजार कस्तो थियो तपाईँ बच्चैमै 22-24 सालतिर? पसल कस्तो थियो तपाईँहरूको?
मलाई याद छ, टोटल बजार चाहिँ तपाईँको छुपर, टिनाको छाना, कोही खरको छाना है। अब पहिला बजार भनेको चाहिँ खास चाहिँ लीलाचोक एकदम अहिले मिलन रोड जस्तै लीलाचोक चकाचक थियो। त्यसपछि अन्त त्यति साह्रो बजार थिएन। अनि पुतली बजार भनेर खास पहिला भीमसेन यो टोल भन्छ, त्यो भीमसेन मन्दिर भएको हुनाले मन्दिरले गर्दाखेरि त्यो भीमसेन टोल भनेर त्यहाँ चाहिँ नामाकरण भएको।
मन्दिर पनि छ त्यहाँ हो।
अनि कोही कोहीले त्यहाँ नेपाली टोल पनि भन्छ, किनभने नेपाली टोल भनेर काठमाडौँको टोटल मान्छेहरू त्यही पुतली बजारमा बस्थ्यो।
ए ए पहिला काठमाडौँलाई मात्रै काठमाडौँ नेपाल भनेर चिनिन्थ्यो नि होइन?
अनि त्यहाँ नेपाली टोल भने नेपाली टोल भन्छ।
ए अँ
अभिमन्युको बुवा, उहाँ चाहिँ बुवाको चाहिँ प्रधान पञ्च थियो।
ए
अनि त्यहाँ एउटा घुम्ती थियो पुतली जस्तो राम्रो, त्यो चाहिँ ठाउँमा चाहिँ ऊ सधैँभरि बस्ने, कुरा गर्ने, गफ गर्ने भएपछि अब यसलाई अब भीमसेन टोल होइन पुतली बजार बन्यो।
अँ ए अँ पुतली बजार।
अनि पुतली बजार भनेपछि अनि सबैले चाहिँ देखेपछि राम पुतली छ त पहिला
अँ ए राम्री महिला, पुतली जस्तो राम्री महिलाबाट नाम रह्यो।
त्यो नामाकरण भएर पुतली बजार भनेर रह्यो।
ए इन्ट्रेस्टिङ। अनि काठमाडौँमा त्यस्तो राम्रो व्यवसाय जमिराखेको बुवाको नामले पनि त तपाईँको हजुरबुवाको नामले बुवालाई फाइदै हुन्थ्यो होला। काठमाडौँ नै छोडिहाल्नु पर्ने किन निर्णय गर्नुभएछ त्यति बेला?
हाम्रो बुवाको 6वटा 5वटा दिदीबहिनी छौँ, 4वटा दाजुभाइ, हाम्रो 9 परिवार, बुवा र मम्मीका होइन 9जना।
तपाईँहरू 9जना बालबच्चा।
अब परिस्थिति के छ भने एकले कमाएर 9जनालाई खानुपर्ने होइन, एकले कमाएर 2जनाले कमाएर 9जना खानुपर्ने त्यो अवस्थामा अब बुवाले कति पीडा भयो होला। आजभोलि 2जना बच्चा पाउन, बच्चालाई पाल्न त कति मान्छेले डिग्री गरेर उनीहरूलाई पाल्न नसकेको अवस्थामा होइन, 9-9जनालाई पाल्न अलि गाह्रो अवस्था भएर दाइलाई जाने एउटा इन्द्रचोकमा आकाश भैरव ज्वेलर्स भनेर दाइलाई सुम्पिएर बुवा हिँडेको मान्छे हो।
हो हो। ए ए त्यहाँ काठमाडौँको थाक थलोमा पनि ठुलो छोरालाई ए
काठमाडौँ छ मेरो ठुलो दाइले त्यहाँ आकाश भैरव ज्वेलर्स भनेर तपाईँको इन्द्रचोकमा तपाईँको चोकैछे गलीमा दोकान त्यहाँ राखेर अनि दाइ चाहिँ नि छिटो बुवा चाहिँ छिटो आउनु भएको।
इन्द्रचोकमा छोरालाई त्यहाँ राखेर अनि चितवन आउनुभयो। ए
किनभने बुवाले चाहिँ बुवा र दाइको के हो भने अब म ठुलो छोरा, अब उहाँको पनि बिहा भइसक्यो, अब बुहारी भइसकेपछि त्यही त हो नि, अब सबै परिवार हेर्ने कि अब आफ्नो जीवन पनि हेर्ने हो कि आफ्नो भविष्य पनि हेर्ने।
हो नि, आफ्नै परिवार हेर्नु पर्यो। हो
अब भाइहरू 3जना छ, दिदीहरू 6जना छ, यिनीहरूको व्यवहार गर, अब जति काम गरे पनि होइन, जति काम जति जे मेहनत गरे पनि जस्ताको त्यस्तै हुने।
हो नि,
त्यसले गर्दाखेरि म त यो व्यवहारमा फस्यो भने त गाह्रो हुन्छ भन्ने चाहिँ त्यहाँ हाम्रो बुवा र उहाँको चाहिँ अलिकति लडाइँ झगडा हुने।
हो।
अनि बुवाले चाहिँ विरक्त भएर अब म चितवन गएर म कमाएर काम गर्छु भनेर बुवाले हिम्मत गरेर यस्तो औलो लागेको ठाउँमा पनि 21 सालमा आएर यहाँ चाहिँ सानोतिनो पहिला किराना दोकान सुन दोकान गरेर गरेँ। अनि 95 24 सालमा म आएँ, बुवाले साथ दिएँ, सहयोग गरेँ, म मेरो पढाइ पनि गरेँ, अनि एसएलसी पनि दिएँ मैले। अनि आइए चाहिँ मैले त्यहाँ वीरेन्द्र क्याम्पसमा पढेँ हो, त्यो देवीलालजी हुनुहुन्थ्यो होइन। मैले काम गर्दाखेरि म त्यहाँ काम गर्दाखेरि मेरो जुन चाहिँ काम गरिरहेको अवस्थामा मेरो बुवा फेरि देवीलाल र मेरो बुवा चाहिँ नडेबीकै हो, उहाँहरू एउटा टोल छिमेकी पनि भयो, साथीभाइ पनि भयो।
ए
अनि तमाकु खान आउने देवीलालले तमाकु खान आउँदाखेरि म चाहिँ पहिल्यै फर्स्ट सेमिस्टरमै जाने एउटा सब्जेक्ट लगाएपछि ओ त देवीलालले के भन्यो भने ओहो त तिमीले त घरमा पनि बनाउन आउने रहेछ, काम पनि गर्ने रहेछ, पढाइ पनि गरेछ, यो त दुईवटा नाउँमा तिमीले खुट्टा टेकेर तिमी त पार लाग्न सक्दैन, के तिमीले चाहिँ यो काम छोड होइन, काम छोडेर पढाइमा जाऊ, तिम्रो लक्ष्य के हो, तिम्रो विचार के हो?
ए
मैले के भने म पढाइ गरेर म हाकिम भएर जाने मैले कमाएर मैले गर्न सकिँदैन होइन।
ए, जागिर खान्न भने चाहिँ तपाईँलाई पहिल्यै लाग्थ्यो?
म त्यो पहिल्यै थाहा थियो जागिर, मेरो हाम्रो सकसन्तानमै जागिर खाएको पनि छैन, व्यवसाय नै छ।
ए ए
दाजुभाइ जम्मै दिदीबहिनीहरू सबै व्यवसाय
यो भन्न सकिन्छ शून्यबाट सुरुवात गरेको, शून्यबाट सुरु गर्नुभयो।
जेरो लेभलबाटै हो, जेरो लेभलबाटै हो, जेरो लेभलबाटै सुरुवात गरेकै हो।
तपाईँ हात देखाउनु त एकचोटि। तपाईँ यो भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा?
म कर्ममा र भाग्यमा आफ्नो लेखेर ल्याएको त छँदैछ, त्यो मेटाएर मेट्न सकिँदैन। तर भाग्यमा पनि म विश्वास गर्छु, कर्ममा पनि विश्वास गर्छु,
शून्यबाट यही हत्केलाको मेहनतले करोडको सम्पत्ति जोडिदिनु भएको छ।
मेहनतबाट। हजुर हजुर, त्यो सबै बुवाको उहाँको सिद्धान्त, उहाँको विचार, उहाँको विवेक होइन, उहाँले गरेको परिश्रममा हामीले यो फुल जस्तै हामीले रोपेका छौँ, यो प्लान्ट रोपेका छौँ, त्यसलाई मलजल गर्न त होइन माली चाहिन्छ नि। त्यस्तै हामी छोरा जन्माएको छ, हामी माली भएर त्यसलाई मलजल गरेर होइन, त्यसलाई चाहिँ हामी पानी हालेर मलजल गरेर हुर्काएर आज चाहिँ मेरो पनि दुईवटा छोरा एउटा छोरी, मैले छोरीलाई डक्टर गर्न पाएँ, छोरालाई चाहिँ एउटा भनौँ न मास्टर गरेर उनीहरू दुईजना अहिले व्यवसायमा उनीहरूलाई हामीले ह्यान्डल गर्न पाएँ होइन।
व्यवसाय नै दिनु त।
अब बुहारीहरू आफ्नो साथमा छ, सबै चिज छ, खुसी लाग्छ। अब बुवाले तिनवटा चिज मलाई भन्नु, एउटा इमान्दारिता, कहिले पनि झुटा कुरा, इमान्दारिता कहिले चाहिँ दब्दैन, इमान्दारिता गर्ने सबभन्दा ठुलो विश्वास हो, विश्वास नगुमाउनु। सबभन्दा साथीहरू राम्रो होइन, म चाहिँ नि छोरा हेर्दैन, म छोरालाई म हेर्दैन, छोराको साथीलाई म हेर्छु। छोरा कस्तो छ भने म साथी हेरेर मात्रै म जान्छु होइन।
ए सङ्गत।
त्यही भएर त्यो सङ्गत राम्रो हुनुपर्छ। त्यो तिन चिज तिमीले गर्यो भने तिमीलाई कहिल्यै दुःख हुँदैन भनेर चाहिँ बुवाले मलाई बार बार भन्नुहुन्थ्यो कि। त्यही भएर त्यसको बुवाकै सिद्धान्तमा होइन मैले काम गर्दाखेरि गरिरहँदाखेरि आज लोकमान यहाँ मात्रै होइन, चितवनमा मात्रै होइन, जहाँ जुन ठाउँमा गयो भने लोक अरू मलाई ज्ञानै मान्छे भनेर चिन्दैन, तर लोकमान भन्छ मलाई पनि होइन। अनि त्यसपछि के हो भने जहाँ गयो भने लोकमान भनेपछि ए चितवनको फल्ना सुन दोकान, ए त्यो त धेरै यस्तो पुरानो पनि हो, राम्रो पनि यस्तो छ भन्ने कुराहरू गर्छ।
अहिले मान्छेको धेरैको उद्देश्य नै के हुन्छ भने पैसा कमाउने होइन, पैसा कमाइएन, कमाउन सकिएन या पैसा कमाउने कसरी होला भनेर मान्छे एकदम दौडधुप गरिराखेको छ। तपाईँको यत्रो लामो अनुभवले के भन्छ, के गर्नु पर्दो रहेछ पैसा कमाउन?
होइन। पैसा आफ्नो ठाउँमा छ, सबभन्दा ठुलो पहिला चाहिँ इज्जत कमाउनु पर्यो। मेरो बुवाले भन्थ्यो पहिला पैसा होइन, नाम कमाऊ, नाम कमाएपछि दाम त्यसै आउँछ। आज डक्टरहरू हजारौँ छ, तर त्यहाँ 100जना डक्टरहरूको नाम कमीको छ नि।
हो नि, हो नि,
अब त्यो मान्छेलाई चाहिँ के भने खोजी खोजी जान्छ, फल्ना डक्टर राम्रो छ अरे, उसले त यति यति गरेको छ अरे होइन।
हो हो हो
डक्टर त हजारौँ छ नि होइन, तर एउटा एकदम राम्रो ढङ्गले दबाई गर्ने, राम्रो ढङ्गले त्यो कर्म गर्ने अनि लोभ नगर्ने, यो त्यो हिसाबले जो मान्छे चाहिँ एकैचोटि धनी हुनु खोज्छ नि, यो आँखाले देखाएको छु, माथि गएको पनि देखाएको छु, तल झरेको पनि देखाएको छु।
छन् नि, हो कर्म गर्ने, स्वाट्टै
दुई एउटा बुढापाकाले भन्थ्यो नि, एउटा फेदोबाट पलाएको, एउटा जराबाट पलाएको।
पलाएको,
हामी जराबाट पल्नुपर्छ, त्यो कहिले बेर टुप्पोबाट पलाएको, त्यो टुप्पो पलाएको त एकैचोटि मासिन्छ, तर जराबाट पलाएको।
एउटा जराबाट पलाएको, एउटा टुप्पोबाट पलाएको। जस्तो के हुन्छ, टुप्पोबाट पलाएको भनेको चाहिँ आज पैतृक सम्पत्ति बेच्यो,
अब कस्तो छ भने पैतृक सम्पत्ति बेचेर कोही चाहिँ अब कोही नराम्रो धन्दा गरेर, दुई नम्बर धन्दा गरेर, मान्छेलाई छलछाल गरेर, झुटा कुरा बोलेर अब अहिले बसिरहे मान्छेले देखिरहेछ नि होइन।
छलछाम,
अब कसैलाई विदेश पठाउँछ भनेर लाखौँ रुपियाँ लिने होइन, त्यहाँबाट एक वर्ष दुई वर्ष 10-20 जनाले छक्यायो, 1-2 करोड रुपियाँ कमायो, त त्यो मान्छे त फेस अगाडि आउन सकेन नि, त्यो त भागेर हिँड्नु पऱ्यो नि।
दुई चार वर्ष त कमायो, सकेन नि, हो नि, हो हो
तर के भने उसले मिहिनेत गरेको भए त भाग्नुपर्ने जरुरी छैन नि।
हो हो हो
ऋण लायो भने ऊ भाग्नुपर्ने अवस्था रहँदैन होइन। आज देखिरहेको हुन्छ यो सहकारीको नयाँ नयाँ मान्छे तुबोबाट पलाएको सबै चिज अरबौँ अरबौँ मान्छेको खाएर अब मान्छे नै बेपत्ता बेपत्ता भइरहेछ देशमा, यस्तो एउटा विषम परिस्थिति आइरहेको हामीले देखिरहेका छौँ।
हो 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 नि।
किनभने त्यो टुप्पोबाट पलाएको हो कि जराबाट उनीहरूले पलाउन नजानेर। अब मैले पनि सहकारी चलाएको छु, महामङ्गन बचत ऋण सहकारी म अध्यक्ष हुँ होइन, तर हामी 54 सालदेखि बसिरहेको छौँ, हामी कसुवाको तालमा हिँडिरहेछौँ, खरायोको तालमै हिँडिरहेछौँ, तर घोडाको तालमा हामी हिँडेको छैनौँ।
हो हो हो।
किनभने हामी त्यो तरक ढरक हामी चाहिँदैन। इज्जत आफ्नो ठाउँमा बचाएर काम गऱ्यो भने जीवनभरि सबैले नाम लिन्छ।
अनि यो पैसा कमाउने र बचाउने भन्ने कुरा हुन्छ होइन दाइ, सफलताको लागि या आफ्नो आर्थिक अवस्था सुधार्ने हो भने त्यो तरिका हुन्छ, कमाउने तरिका र बचाउने तरिका के हो त्यो?
छ। हामी तपाईँको चाहिँ आज तपाईँले चाहिँ 10,000 कमायो, आज कुनै स्टार होटलमा गएर खान गयो, तपाईँ गुमाउनु भयो होइन।
हो।
तपाईँले 10,000 कमाउनु भयो, 8,000 बचाउनु भयो, 2,000 तपाईँ घरमै सामानहरू ल्याएर बाल बच्चादेखि सबैलाई हामीले चाहिँ होइन खुवाउनु पनि पायो। अनि त्यो जुन होटलमा बढी पैसा लिएको चिज त्यो घरमै जाने रहने भयो।
हो
त्यसले गर्दाखेरि खाने त उही हो नि त, यो जिब्रै स्वाद होइन, जिब्रोको स्वाद होइन।
हो उयो हो
घरमा खायो भने, रेस्टुरेन्टमा खायो भने, जहाँ खायो भने आखिरमा जिब्रोको स्वाद हो नि त।
हो हो नि हो नि।
त्यो स्वादलाई चाहिँ हामी के भने बुझ्नु पर्यो। तर होटलको भन्दा घरको स्वाद मिठो, परिवारसँग बसेर खाएको राम्रो मिठो, त्यो सम्झ्यो भने हामी दुई पैसा बचाउनु सक्छ। अब तपाईँ आज 10,000 कमाएछ जाउँ यहाँ भनेर हामी होटलमा खायो भने त्यो 10,000 सिद्धियो।
सिद्धियो।
अब फेरि भोलि कमाउनु पऱ्यो। अब भोलि त्यो 8,000ले भोलि ब्याङ्क ब्यालेन्स गर्ने हो कि बचत गर्ने हो कि, त्यसले गर्दा गर्दै कोही मान्छे एकैचोटि धनी हुँदैन। उसको एउटा क्राइटेरिया हुन्छ, किनभने म यति कमाएपछि यति खर्च गर्ने, यति कमाएपछि यति होइन। मैले आज भनौँ न कमाएको 10% मैले म यो चिजमा लगानी गर्छु, यो चिजमा म खर्च गर्छु भने मैले त्यो यो वर्षमा यति चाहिँ नै हामीले छुट्याएकै हुन्छ। त्यो अनुसार हामी त्यो क्राइटेरिया अनुसार हामी हिँडेको हुनाले अनि जुन ठाउँमा हामी खर्च गर्ने ठाउँमा चाहिँ खर्च गरिहाल्छौँ, नगर्ने ठाउँमा कुनै किसिमको हामी चाहिँ त्यो कम्प्रोमाइज हामी गर्दैनौँ।
तर कमाउने खर्च नगर्नेलाई चाहिँ धेरै मान्छेले भन्ने कि कस्तो कन्जुस, कस्तो लोभी भन्छ नि, तपाईँलाई के लाग्छ यो सुन्दाखेरि?
होइन, यो यसो के मौकामा हिरा चाहिँ फोड्नै पर्छ। हेर्नुहोस्, मौकामा हिरा फोर्न सकेन भने त्यो कन्जुसाइ हो कुरा न।
खर्च गर्नु पर्यो
भनेको भर्न खर्च गर्ने, कमाउने भनेको खर्च गर्ने हो, तर आफूसँग बचत गरेर खर्च गर्ने हो।
तर तर ए
मैले 1 लाख कमाएको छ भने 1 लाख खर्च भने भोलि त जेरो भयो नि त।
हो।
मैले 1 लाख कमाएको छ भने तपाईँ 50% खर्च गर्नुहोस् न, नो प्रब्लम। 1 लाख खर्च भयो भने साथीभाइसँग ल छ भने इन्जोय गरौँ भनेर होइन, तपाईँ 50,000सम्म खर्च गऱ्यो भने त्यसको कुनै मतलब तपाईँलाई घाटा त पर्दैन नि, तर त्यो 50,000ले पनि फेरि कमाउन सकिन्छ नि।
हो। भनेपछि तपाईँले शून्यबाट सुरु गर्नुभएको चाहिँ 1 2 3 जोगाउँदै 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 होइन, मोहर सुकाबाट, त्यति बेला त सुनको भाउ पनि केही नै थियो र होइन?
3 4 हजुर। पहिला तपाईँको 24 घन्टा काम गर्थेँ मैले। किन कसरी भने जम्मा तपाईँको आधा घन्टा सुत्ने।
ए
पहिला कालीकोट थिएन, पुरानो नाइट बस चल्थ्यो त्यतिखेर।
जब आधी घन्टा सुतेर काम गर्ने,
पुलचोकमा कफी दोकान घुम्तीहरूमा अब दिन रातभरि तपाईँको सिजनमा रातभरि, त्यो सधैँभरि होइन, सिजनमा 3 महिना मेरो सिजन हुन्छ।
घुम्तीहरूमा चिया सिजन।
त्यतिखेर कमाएन भने त, दुःख गरेर कमाएन भने त हामी त 5-6 महिना त चुप लगाएर बस्नुपर्ने अवस्था आउँछ नि त। त्यो भएर अनि रातभरि जाने, दिनभरि जाने काम,
12 महिनामा 3 महिना 24 घन्टा काम गर्ने, 9 महिनाको लागि, बाँकी 9 महिना बाँच्नका लागि।
24 घन्टा काम गर्ने, 24 घन्टा। तर अरू बखत पनि काम हुन्थ्यो, तर जुन लगनमा जति काम हुन्छ नि, जति लगनमा हामीले काम गर्न सक्यो त्यति फाइदा हाम्रो। किनभने दुःख मौकामा चौका हान्ने भन्छ नि, त्यो चौका हान्न सकेन भने त त्यो घाटामा गइहाल्यो। त्यो भएर अब त्यतिखेर बुवाले मात्रै, बुवा मात्रै होइन, घर परिवार, मेरो बिहा भइसकेको छ, घर परिवारले समेत सघाएर, भाइहरू होइन, दिदीहरू सबै सघाएर अनि त्यो काम गरेर होइन आज जे होस् यो स्थानसम्म हामीले पुग्यो। दुःखै गरेर कमायो हो, दुःखै गरेर हिँड्यो हो होइन। इच्छा थियो साइकल चढ्न, साइकल चढ्दा मोटरसाइकल चढ्ने इच्छा भयो, मोटरसाइकल चढ्दा चढ्दा होइन गाडी चढ्ने इच्छा भयो। त्यो इच्छा गरेर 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 होइन अब त्यो गाडी पनि भएन, सानो गाडी, अब ठुलो गाडी चढ्नु पऱ्यो, ठुलो गाडी पनि चढ्यो है, लग्जरियस होइन।
लग्जरियस।
त्यो चिज के हो भने बिस्तारै बिस्तारै हामी जति जाने नङ खियाएर
तपाईँलाई पहिलोपटक साइकल किन्दाको मेहनत परिश्रम र लग्जरियस गाडी किन्दाको मेहनत परिश्रममा फरक छ
छ जति साइकल किन्दा आनन्द आउँथ्यो नि होइन, त्यो आनन्द मैले जिन्दगीमा कहिले पनि त्यो त एटलास भन्ने एउटा साइकल, एटलस साइकल मैले इन्डियन साइकल त्यो टिङ्गेर मैले त के न केही पाएँ जस्तो एकदम यति जाने पर्फुल भएँ।
है? पहिलोपटक साइकल किन्दा एटलस, इन्डियन
त्यो साइकल चढेर म नाइट स्कुल पनि मलाई पढ्न जान्थेँ।
ए
यो भरपूर उकालो यस्तो थिएन, एकदम पुरै डाँडा जाने, दायाँ बायाँ डाँडो थियो, पुरै ग्राभल थियो होइन, ब्रेक नलायो भने एकैचोटि भएन, दायाँ बायाँ झाडीहरू थियो होइन।
डाँडो थियो, हो, बाब्यो बाब्यो गाडी थियो होइन, गाडी थियो।
यस्तो चितवन बन्ला भनेर मैले त कल्पना पनि गरेको थिएन। यो अहिले झन् समयले सबै कुराहरू परिवर्तन गर्ने रहेछ।
त्यो साइकल किन्दाको अनुभव के, त्यो सुनौँ न, थोरै इन्ट्रेस्टिङ छ होला।
होइन, साइकल के भने मेरो बुवासँग मैले एउटा अब नाइट स्कुल पनि जानु पऱ्यो, यताउता हिँड्नु पऱ्यो, साइकल चढेर यताउता घुम्नु पनि पऱ्यो, एउटा साइकल किनिदिनु पऱ्यो भनेर रोएर रोएर जाने बल्ल बल्ल जाने जेबी साइकलमा एउटा साइकल किनिदियो मलाई। मलाई याद छ जेबी साइकलमा ल मेरो छोरालाई एउटा साइकल दिनु पऱ्यो राम्रो भनेर एटलास साइकल दियो है, खुसी भएर चलाएँ है, रमाइलो।
त्यति बेला बुवाको मेहनतको पैसा अलिक धेरै परेको होइन साइकलमा?
बुवाको म मेहनत त म 12 वर्षदेखि नै मेहनत गरेँ हो। म 12 वर्षदेखि काम पनि सिकेँ, पढाइ पनि गरेँ गएँ, काम पनि सिकेँ, पढाइ पनि गरेँ गएँ। म त्यो दुई नौ मैले टेकेर काम गरेकै हो होइन। अब त्यो भनेपछि
कति रुपियाँ तोला थियो दाइ त्यति बेला सुन 27-28 सालतिर?
त्यतिखेर मलाई थाहा थियो 13,000 12-13 हजार, 12-13 हजार तोला।
12-13 हजार रुपियाँ तोला। अहिले त कल्पनै गर्न सकिन्न।
अहिले कल्पनै गर्न सकिनँ। मेरो बुवाको पालोमा यो पहिला चाहिँ चितवन आउँदाखेरि त जम्मा तपाईँको 3000 तोला थियो अरे भन्दै थियो, 3000 त्यो होइन, त्योभन्दा अगाडि, अन्त अगाडि ए अन्त 11-12 सालतिर 3000 तोला थियो।
ए 23-24 सालतिर, त्योभन्दा नि अगाडि, 11-12 सालतिर। ए अहिले यसो फर्केर हेर्दाखेरि होइन, बुवाले पहिलोचोटि किनिदिएको एटलस साइकल र तपाईँले आफैले कमाएर सबै जिम्मेवारी आफैले लिइसकेपछि किनेको लग्जरियस सुविधा सम्पन्न महँगो ब्रान्डेड गाडी, कस्तो फिल भयो पहिलोचोटि साइकलको सिटमा बस्दा र अन्तिम पटक लग्जरियस गाडीको सिटमा ह्यान्डल समाउँदा कस्तो भयो?
एउटा अहिले कुरा के रहेछ भने नि, हिजो साइकल समाते बने फ्यामिली चाहिँ नि जोइन्ट फ्यामिली हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन, एकदम जोइन्ट फ्यामिलीमा हरेक कुराहरू कुराकानी हुन्थ्यो होइन, हरेक चाहिँ वाद व्यवहार हुन्थ्यो, रमाइलो सुख दुःख कुराहरू होइन, घरमै रमाउने, घरमै उ गर्ने।
सुख सुख दुःखको कुरा।
अहिले के भने लग्जरी होस् या अरबपति खरोडपति होस्, मान्छेलाई शान्ति चाहिँ छैन। किन छैन भने छोरा एकातिर फर्केर मोबाइल चलाउँछ, बुहारी एकातिर मोबाइल चलाउँछ, म एकातिर पढ्छु, छोरा एक सुख दुःखको चाहिँ त्यहाँ साटासाटी नै भएको छैन। छ सम्पत्ति छ, लग्जरी गाडी छ, सबै चिज छ, तर घरमा कुराको आदान प्रदान र यो साटासाट भयो भने त्यो जतिको आनन्दमय हुँदैन।
सुख दुःख साटासाट।
तपाईँको मनमा के छ कसो छ मलाई त थाहा छैन नि, मेरो मनमा के छ कसो छ छोरा बुहारीहरूले त थाहा हुँदैन। त्यो अवस्था आएको हुनाले मलाई त्यति साइकल चलेको जति आनन्द यो अहिले जति प्रायः चलाएको छ नि चले पनि मलाई त्यति आनन्द महसुस छैन, फिलिङ हुनै हुँदैन।
त्यस्तो पनि हुँदो रहेछ है?
त्यस्तो हुन्छ। सम्पत्ति सबै कुरा होइन कि, सबभन्दा ठुलो स्नेह र माया र स्नेह हो।
होइन नि।
घर परिवारमा एकदम घनिष्ठ मिलेर जाने बस्न सक्यो, त्यो जतिको राम्रो के पनि छैन। आखिर हामीले
त्यसले यो नारायणी किनारमा बुद्धको मूर्ति र चौतारो बनाउनु भयो नि, नेपालैभरि त्यो प्रख्यात छ बुद्धको मूर्ति र चौतारो। कसरी आयो त्यो, किन बनाउन किन मन लाग्यो?
त्यो कसो खर्च त भयङ्कर गरेको छु मैले।
खर्च पनि त राम्रै गर्नुभयो।
त्यो एउटा बिचमा जाने एउटा पिलर रहेछ, त्यो पिलर त्यहाँमा एउटा भन्तेले चाँदीको जाने बुद्धको मूर्ति सानो सानो ठ्याप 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 चारैतिर राखेको कि, अनि त्यो अलिकति त्यहाँ पूजापाजा पनि गरिरहेको थियो त्यो भन्तेले, अनि त्यो बुद्ध विहारमै बस्थ्यो।
ए ए
अनि तौल विकासले के भन्यो भने कि तपाईँले चाहिँ यो राम्ररी ढङ्गले बनाउन लाउनु पऱ्यो यो, नभए यो म फोरेर यसलाई जाने म जाने शिवको मन्दिर हालेर राख्छु भनेर पानटोलले मलाई भनेपछि ल म बनाइदिन्छु भनेर त्यो जुन राखेको मान्छे मैले अनुमति लिएर अनि त्यहाँ त्यो धरौटीमा धलौटको चाहिँ राख्ने मैले काठमाडौँमा धेरै कुराहरू गरेँ।
ए डलौट।
बनाउनु त बनाएन, बनाउने त ल्याउने चाहिँ प्रब्लम धेरै खर्च लाग्ने भयो क्या, थुप्रो खर्च लाग्ने भयो।
ए
अनि त्यसपछि मैले त्यो कलाकारिता हेर्दा हेर्दै अनि एकजना साथीले देवेनजीले पनि, त्यो देवेन्द्र तपाईँले चिन्नै भएको छ, उहाँले त्यो समुदाय त्यो गहना बनाउने समुदाय छ नि, उसलाई भने भइहाल्यो नि।
हो हो देवेन दाइ।
उसलाई भनेपछि मलाई एउटा बुद्धको मूर्ति बनाउनु पऱ्यो, यसो यसो, त्यो 13 फिट छ, 13-14 फिट छ, त्यो पिलर छोडेर माथि बुद्ध माथि बुद्धको मूर्ति, बुद्धको तपाईँको
ए हो हो पिल्लर छोडेर बुद्धको मूर्तिमा 13 प्रतिमा मात्रै
पिर्कादेखि माथि टाउकोसम्म 14 फिट छ, 14 फिट होइन होइन, त्यो त सिमेन्टेड नै हो।
14 फिट डलौटको। ए ए ए पछि डलौट क्यान्सल भयो, महँगो ल्याउनलाई समस्या भयो।
धलौटको बनाउँदाखेरि त्यहाँ अलिकति हावापानीले अलिकति कालो हुने नराम्रो हुने भएको हुनाले अनि त्यो होइन यसो यसो गरेर उसले नै आइडिया दिएर ल तिमीले जति भन्यो त्यति यतिमा गर्छ ल गर।
ए
त्यो जुन चाहिँ तपाईँले देख्नु भएको त्यो पिलर, त्यो ब्रिटिसले बनाएको पिलर हो कि त्यो
पिल्लर। ए त्यो पहिला नारायणीमा फेरि चलाउँदाखेरि।
फेरि चलाउँदाखेरि त्यो ब्रिटिसले बनाएकोलाई मैले मोडिफाई गरेर त्यसलाई फेरि डन्डी राखेर फेरि ठुलो बनाइदिएँ।
ए
त्यो पिर्का ठुलो भयो, त्यो एकदम ठुलो रुख जस्तो बनाएर अनि उसैले जम्मै डिजाइन गरेर काम गरे हो। अनि त्यो सिङ्गल पहिला बुद्ध
तपाईँलाई दाइ त्यति अग्लो ठाउँमा किन बनाउनु? यो पानीले छुन्छ भनेर हो कि अथवा होइन अग्लो ठाउँमा बनाऊ सबैतिरबाट देखिन्छ भनेको किन त्यो?
त्योभन्दा अझ मैले सोच बनाएको थिएँ कि भन्दा तपाईँको त्यो ठ्याक्कै तपाईँको धरहरा जस्तो घुम्ने अझ भर्याङ राखेर अन गरेर होइन।
ए घुमेर जान मिल्ने माथि मूर्तिमै पुग्न मिल्ने।
त्यहाँ के भयो भने अब प्राविधिक मैले काठमाडौँबाट लिएर आएँ। अनि त्यहाँबाट एउटा केटाकेटीहरू ज्योति आएर त्यहाँ सँगै बस्ने, अँगालो मार्ने यस्तो यहाँ। अनि उसले त्यो देख्ने बित्तिकै अब त्यो मान्छेले के भन्यो भने तपाईँले जो पिर्का राखेर ठुलो चाहिँ घुम्ने भन्नुभयो नि त्यहाँ त हावा मजा आउँछ त्यो।
माथि।
अनि केटाकेटीहरू त्यहीँ सुत्दियो भने तपाईँले धर्म गरेको तपाईँको धर्म नाश हुन्छ होइन। अब केटाकेटीहरूले के बुझ्दैन होइन, त्यहाँ आएर जानु मैले अनि त्यो भएर त्यो नगर्नुहोस्, त्यो पिर्का बनाउने सानो भगवान् बुद्ध त्यहीँ कमलको फुलमा उहाँले तपस्या गरे जस्तो त्यो किसिमको बनाउनु।
उमेर।
अनि उहाँले त्यो देखेको कारणले गर्दा अनि त्यसपछि चाहिँ त्यो सिङ्गल मैले बुद्धको मूर्तिमाथि बनाएँ।
ए
पछि मलाई 6 महिनापछि एउटा परिकल्पना आयो, बुद्ध भनेको त बुद्ध त प्राप्त गरेकै तपाईँको त्यहाँ पिपलको बोटको मुनि भगवान् बुद्धले होइन। अनि त्यसपछि मलाई कल्पना सपनामा आयो, पछाडि ब्याकग्राउन्ड होइन एउटा बर पिपल रोप्नु भन्ने त्यो किसिमको मलाई सपना आएपछि अनि बिहान मर्निङ वाक हाम्रो ग्रुप एउटा छ, 18 जनाको ग्रुप छ। अनि मलाई एउटा पिपल बोट चाहिँ हुर्किएको पिपल बोट चाहियो, बर पिपल चाहियो होइन, स्वामी चाहियो, कहाँ लिने होला भनेर मैले बुझ्दै जाँदाखेरि ठ्याक्कै बलराम दाई, बलराम जोशी मेरो त्यो जय मङ्गलामा एउटा बाउले चाहिँ पिपल बोट र बर पिपल र स्वामी रोपेको। अब अंश बन्न भन्दाखेरि त्यो चाहिँ बर पिपल छोराको नाममा पऱ्यो अरे। त्यो छोरा प्लटिङ गर्दाखेरि त्यो बर पिपल चाहिँ उस्काएर काटेर बलरामले लिएर जाऊ भनेर भने रहेछ,
काट्न खोजेको। ए इन्ट्रेस्टिङ, भनेको काटेर फाल्न खोजेको।
फाल्नु खोजेको। अनि त्यो त्यसपछि त्यो बुढाले त सधैँभरि पूजा गर्ने त्यो, अनि बुढाले के भने त्यो पख न एकछिन केही म व्यवस्था गर्छु, म राख्छु, तिमी नआत्तिनु बाबु, तिमीले जग्गा दिइसकेका छौ, तिमी प्लटिङ गर, जे गर, तिम्रो बाटोमा पर्छ त्यो म कहीँ लगेर म रोपेर त्यो गर्छु भनेपछि बलरामले ट्याक्क मलाई सम्झाएँ, हेर्न गएँ, चित्त बुझेँ। अनि त्यही जाने दिन जाने मैले यहाँ टोटल जाने क्रेन लगेर, क्रेन गाडी सबै प्राविधिक काठमाडौँबाट मगाएर नक्सरीको प्राविधिक जाने त्यो सुरेन्द्र भन्ने जाने प्राविधिकलाई उसलाई डाकेर पुरै बोरा गेनेर पुरै जाने थारो गरेर लिएर आएको।
ए त्यो विदेशतिर हामीले भिडियोमा देख्छौँ नि रुख एक ठाउँबाट अर्को ठाउँमा रोपेको, त्यही तरिकाबाट लिएर आउनु भएको पो हो त्यो ठुलै रुख बरपिपल।
त्यो रुख त्यहाँको त्यो तरिकाबाट ल्याएर, त्यही तरिकाबाट ल्याएर ठुलै रुख। त्यसलाई फेरि दायाँ बायाँ यताउता गरेर नमर्ने रहेछ क्या। अनि त्यही ठुलो रुख ल्याएर त्यतिखेर त रोप्दाखेरि धारा धारा लगाएको थियो, अहिले त बढ्दै गएपछि सानो पनि भयो लगाएको थियो है।
ठुलो भयो। हो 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 हो।
अब अस्तिको अलिकति बाढीले त्यसलाई चाहिँ अलिकति क्षति पुऱ्याएछ। अब त्यसलाई पनि अझ पनि मलाई अब राम्रो ढङ्गले बनाउने अब म 8, 9, 10 गते नै काम सुरु गर्छु होला त्यो फेरि।
त्यो चौतारो र बुद्धको मूर्ति बनेपछि त नारायणी नदीको त स्वरूपै परिवर्तन भयो। अनि त्यसपछि धेरै मान्छेले अहिले त धेरै विकास गर्न खोजिराख्नु भएको छ होइन, तर अरूले गरेको विकास चाहिँ बाढीले नारायणीले लिएर गयो।
त्यो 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 चाहिँ के छ भने एउटा स्वस्थ मनले मैले पैसाको कुनै प्रभाव गरेन।
त्यहाँ मैले कस्तो मान्छेले ल्याएँ भने तपाईँको गाईघाटबाट तपाईँको 15-12 जना मान्छे ल्याएर एक महिना पालेँ कुरा हो न।
है।
उनीहरूले भने दाममा दिनमा हाजिर गराएर 15 जनालाई 1-1.5 महिना मैले पालेर त्यो तपाईँको चाहिँ जाली, स्टिलको जालीबाट तल भएर फाउन्डेसन गरेर गरेर गरेर, किनभने नारायणी बढ्छ भने मलाई त पुरै ज्ञान छ नि त अब होइन।
हो नि, हो नि।
अब 23 साल 24 सालदेखि हामी हेरिरहेको छौँ नारायणी, त्यही पौडी खेलेँ, त्यहीँ हुर्केँ, त्यहीँ पानी खाएँ, हरेक गरेँ होइन।
हो हो
अब पहिला पानी खाँदाखेरि नारायणीकै पानी खान्थेँ, धारा थिएन होइन, इनार थिएन, त्यहाँको धमिलो पानी आयो भने फिर्की राखेर खान्थेँ।
खान्थ्यो हो।
त्यो त जम्मै अनुभव त छ नि मसँग। अनि त्यसले गर्दाखेरि अब यसलाई चाहिँ बारीले नबिगार्ने हिसाबले उनीहरूले भनेपछि त्यो अनुसार आफै इन्जिनियरिङ आफै चाहिँ प्राविधिक भएर म काम गरेँ।
है।
तर त्यसको खर्च चाहिँ बेसी गरे तापनि तर त्यसको परिणाम चाहिँ होइन भगवान्ले मलाई बचाइदिएछ, त्यो खुसी लाग्छ।
खर्च भन्न अप्ठ्यारो हुन्छ र दाइ, कति जति खर्च गर्नुभयो होला?
त्यसमा मेरो चाहिँ मूर्ति र त्यो तल चाहिँ त्यो ढुङ्गा सुङ्गा यताउता गर्दाखेरि 70 लाख रुपियाँ दाम खर्च भएको छ।
चौताराको बेस 70 लाख रुपियाँ खर्च गर्नुभयो तपाईँले
70 लाख रुपियाँ खर्च भएको छ। अझै पनि हिसाब छ मसँग। त अहिले बनाउनु पनि त्यति बन्दैन, अहिले त हरेक कुरा महँगो भयो।
हो।
अहिले त
70 लाख रुपियाँ तपाईँले निःशुल्क।
निःशुल्क मेरो आफ्नै। तर यसो आँटेपछि भगवान्ले पुऱ्याउँछ भन्छ नि, त्यो सत्यता हो। मनमा कुनै कलेस राख्नु हुँदैन। आँटेपछि भगवान्ले अवश्य पुऱ्याउँछ। कहाँबाट आयो, कसरी आयो, के आयो, म एकैचोटि दिनुपर्ने होइन होइन। यसो ल न जाली किन्न यति भन्यो भने, तर सबैले एक महिना 15-20 दिनमा होइन बाँकी पनि दिएको थियो, गरेको थियो। पहिला मेरो दिमागमा नेचुरल बनाउने त्यो दुबो राखेर बनाएको थियो, दुवै भर्काएर लिएर गयो।
हो हो।
त्यो भएन भने पछि त्यो ढलाइ गरेर दुईवटा मिसिन ल्याएर 4 दिनसम्म ढलाइ गरेर त्यो चौतारो भने बेस बनाएको थिएँ।
त्यो चौताराको बेस 4 दिन ढलाइ।
4 दिनसम्म पुरै जाने ढलाइ गरेर अहिले चाहिँ त्यो अनुसार बचेको छ र त्यो विश्वमै जाने प्रचार पनि भएको छ, राम्रो पनि भएको छ।
हो
एउटा सुनमा सुगन्ध थपेको मैले महसुस पनि भएको छ।
हो,
नारायणीको त्यो जति सुन्दरता कहीँ पनि छैन, किनभने नारायण चिनिने नै तपाईँको त्यो चौतारा हो कि।
छैन। हो हो, चौतारा र बुद्ध मूर्ति।
मान्छे चौतारा आएपछि त्यहाँ आएपछि फोटो खिच्ने, बस्ने, हेर्ने, त्यहाँ बस्ने, गर्मी भयो भने त्यहाँ बसेर आनन्द महसुस गरेर मलाई यति फिलिङ राम्रो हुन्छ। मैले एउटा यो जन्मनमा मैले ठुलो एउटा पुण्य गरेको रहेछ, भगवान्ले मलाई हेऱ्यो होइन भनेर चाहिँ म आनन्दित छु कि।
तर दाइ अब अरबपतिहरू या करोडपतिहरू चाहिँ सुनेको पढेको ट्याक्स छली गरेर यताउति गरेर पनि कमाइरहेको हुन्छन्, अनि यो सामाजिक उत्तरदायित्व अन्तर्गत खासै खर्च गर्दैन, बरु लगानी गर्छन्। जस्तो तपाईँले पनि त्यो 70-75 लाख अर्को व्यवसायमा लगानी गरे भए त्यसले आज अरबको सम्पत्ति बनाइसक्थ्यो। त्यो मन चाहिँ किन लाग्यो? तपाईँ शून्यबाट काठमाडौँबाट छोराछोरी पाल्न बुवाले झार्नु भएको, सङ्घर्ष गरेर टिनको छाप्रोमा बसेर 24 घन्टा काम गरेर सुद्धा त्यति दुःख गरेर त्यति पसिना चुहाएर रगत बगाएर कमाएको सम्पत्ति के कुराले त्यो प्रेरणा प्रोत्साहन गर्दो रहेछ दाइ?
एउटा कुरा के हो भने मान्छेमा तपाईँ तप हुनुपर्छ, प्रज्ञा हुनु पर्यो, पारमिता हुनु पर्यो। मैले यो गर्नु यो गरेपछि मलाई यो पारमिता पाउँछ, प्रज्ञा पाउँछ भनेर त्यो मनमा हुनु पर्यो। पैसा मैले अघि भने नि, पैसा सब कुरा होइन कि। सबभन्दा ठुलो के हो भने मान्छे जन्मिन्छ, मरिन्छ, तर के न के गरेर जानुपर्छ भने मेरो चाहिँ भावना सधैँभरि मलाई मेरो बुवाले त्यतिकै ज्ञानेन्द्र राखेर रहन्छ भन्ने म महसुस गरेँ। ज्ञानेन्द्र भन्ने त 100 जना छ नि नामको, त लोकमानको छोरा ज्ञानेन्द्र कस्तो छ रहेछ भन्ने कुरा त्यो चिनाउनुको लागि एउटै ज्ञानेन्द्र छ नि त, लोकमानको छोरा एउटा ज्ञानेन्द्रै छ नि त होइन।
हो नि, हो हो।
त्यसै न किनभने मैले त्यो मात्र होइन एउटा लोकमान मार्ग, दुईवटा लोकमान मार्ग मैले बनाइसकेको छु होइन।
बाटै बनाउनु भएको छ।
आज लोकमान प्रवेशद्वार भनेर मैले त्यहाँ त्यो उसमा बागेश्वरीमा मैले गरेँ होइन।
हो हो।
त्यस्तै गरेर विभिन्न स्कुलहरू यताउता सबै मैले काम मतलब विकट विकट ठाउँमा मैले अब तिनाहरू पठाउने, स्कुल बनाउन लगाउने यताउता जति दान दियो नि उति पुण्य प्राप्त हुन्छ।
है,
जति दान दियो उति पुण्य। जस्तै बुद्ध विहारमा
सकिँदैन, दान गरेर सकिँदैन।
धर्मशाला चाहिँ प्रमाण मतलब निर्माण गरेँ साथीभाइहरू सबै मिलेर।
धर्मशाला बुद्ध विहारमा। हो हो।
आज तपाईँ जोसुकै आउनुहोस्, 500 रुपियाँमा दुईवटा डबल बेडमा त्यहाँ सुत्न पाइन्छ।
त्यो जति ठाउँ राम्रो कहीँ पनि छैन
अनि 1000 1200 लाखसम्म दान गर्ने, करोडौँ रुपियाँ दान गरिराख्नु भएको छ, सकिँदैन?
होइन। आफूसँग भएअनुसार गर्ने हो कि, तर आफै भोलि सडकमा आउने गरेर दान दिएर दान होइन होइन।
होइन।
आफ्नो क्षमता होइन, आफ्नो इच्छा, आफ्नो विचार, भोलि छोराछोरीलाई पनि होइन बाधा नपर्ने, परिवारमा पनि बाधा नपर्ने होइन, त्यो अनुसार हामीले दान दियो भने त्यो दानले पुण्य पनि प्राप्त हुन्छ। मेरो बाउले हिजो दान गरेर पुण्य कमाएर आज मैले चाहिँ यो स्थानसम्म पुग्नु पाएँ नि।
आफ्नो क्षमता अनुसार दान गर्नु पऱ्यो होइन?
अहिले मैले दिएको दान पुण्यले चाहिँ मेरो छोरा नातिले समेत चाहिँ पाउँछ कि। दान पुण्य भनेको लास्टमा पाउने हो कि। मैले जति दुःख गरेँ भने पाउनु त अहिले पाएँ नि त, नाति नातिले पाएँ नि त। मैले दुःख गरेर जति जे गरेको छु नि, मैले त्यो कुरा चाहिँ अहिले नाति नाति भने कठा होइन, कठा भन्छ नि त है।
हो नि।
हामीले त 3 रुपियाँ मलाई 5 रुपियाँ मानामा खाएको घिउ अहिले त्यो कुरा गऱ्यो भने ए नचाहिने कुरा गर्छ भने होइन। हिजो 303500मा बेचेको सुन आज 1,71,000सम्म पुग्यो, आज आएर 1,60,000 भयो होइन।
1.5 लाख, 1,71,000।
भनेपछि हामीले नै एउटा अचम्मित भयो, हो एक तोला सुनको 1,60,000 70,000सम्म चाहिँ पुग्नु भनेको त एउटा परिकल्पनै नगरेको कुरा
हो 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 हो। यस्तो नि त है, जस्तो एउटा थरी त दान लिने पेसै चलाएर बस्छ नि होइन, दान लिने त्यसलाई चाहिँ आफ्नो धन्दाको रूपमा लिने, अरूसँग लिने र त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग नगर्ने। दान दिँदाखेरि पनि विचार गर्नुपर्छ,
त्यो विचार गर्नुपर्छ।
कसलाई दिने, केमा दिने।
जस्तै अब म धानेञ्चलमा त्यति मलाई मन जाँदैन, त्यो धानेञ्चल गर्छ, जो प्रवचन गर्छ उसले आधा पैसा बोकेर जान्छ।
हो
तर त्यस्तो ठाउँमा के जो मान्छे असहाय होइन, मानव सेवामा भयो होइन, अब त्यस्तै जाने स्कुल भयो, बुद्ध विहार भयो होइन, खाना नपर्ने खाना दिने भयो, काम नपर्ने काम दिने भयो।
हो, मानव सेवा आश्रममा बुद्ध विहार भयो होइन।
धर्म सबभन्दा धर्म के हो भने काम नभए मैले यो ठाउँमा बसेर मैले होइन फुर्ती गरेर मैले कुरा गरेँ होइन,
खाना नपाएकोलाई 150 रुपियाँको भात खुवाउनु।
मैले च्यापाङहरूलाई, च्यापाङ यही तपाईँको उसमा होइन काउली साउलीमा बसेको च्यापाङहरूले भात पकाउने च्यापाङहरूलाई मैले काम सिकाएर आज 6जना च्यापाङहरूले चाहिँ व्यवसाय गरेर बसेको छ।
माथि सिद्धि काउली। ए ए
कोही 3जना त विदेशमा काम गरेर उसको छोराछोरी बोर्डिङमा पढाएको छ। त्यो हो धर्म भनेको कुरो हो न। कामदारलाई काम सिकाएर, सिप सिकाएर अहिले पनि 2जना छ होइन, 3जना त विदेश गइसकेको छ, 3जना अझ पनि यहाँ छ, उसको दोकान व्यवसाय गरेछ, नारमै व्यवसाय गरेछ।
आफ्नै आफ्नै व्यवसाय।
तपाईँको प्रगति भएको म हेर्न चाहन्छु। तपाईँले बिगार्ने हाम्रो नेपाली परम्परा के छ, खुट्टा तान्ने प्रवृत्ति छ, त्यो कहिले पनि गर्नु हुँदैन। त्यसलाई खुट्टा तान्ने होइन, उसले उचालेर माथि पुऱ्याउने गऱ्यो भने आफू नै उच्च हुन्छ कि। मैले तपाईँलाई भलो गरेँ भने तपाईँले मलाई भलो गर्छ नि त। तपाईँले मलाई भलो गरेन भने मैले तपाईँलाई बिगार्नु खोजेँ, मलाई त तपाईँले अवश्य पनि अझ ज्ञानेन्द्रले कसरी बिगार्ने, डबल बिगार्ने काम गर्छ। खाल्टो खन्दाखेरि कति हाइट छ भने पहिला आफूले नाप्ने हो नि त, आफूले नाप्ने होइन नि।
हो हो हो
त्यो खाल्टोमा जाग्नलाई पहिला आफू पहिला खाल्टोमा पसेपछि मात्रै यति हाइट रहेछ उसलाई खसालेपछि यतिमा पुग्छ भनेर त्यो जाने होइन।
हो
त्यसले कसैले जाने खाल्टोमा हान्ने काम चाहिँ हामीले गर्नुहुन्न। त्यो गर्नु भनेको पाप, त्यो भनेकै खुट्टा तानेर अर्काले पछार्नु भनेकै, म माथि जानु भनेकै त्यो चाहिँ नि पाप र त्यो चिज चाहिँ नि कहिले पनि सक्सेसफुल हुँदैन।
हो हो हो
कसैलाई अगाडि पारेर आफू पछाडिबाट धक्काले उसलाई अगाडि पारेर आफू एकबाट एक पाइला पछाडि सरेर अगाडि गऱ्यो भने अगाडि अवश्य पुग्छ, मेहनतै नगरेको पुग्छ कि। ऊ गएपछि त आफ्नो पालो हो नि त, ऊ धनी भएपछि त होइन तपाईँलाई पनि तान्छ नि त, ओ भने त होइन। त्यसले त्यो मान्यता मसँग छ कि।
सोच चाहिँ सकारात्मक हुनु पर्यो होइन, अरूलाई हानि गर्ने सोच नै राख्नु नै असफलता हो।
मेन चाहिँ कुनै हालतमा हुँदैन। एक त बुद्ध भगवान्को सिद्धान्त पनि त्यही छ नि, पञ्चतत्त्वले बनेको शरीर हो, कसैले चित्त नदुखाऊ, कसैलाई नढाँट, कसैलाई यो नगर्ने, 5वटा सन्देश त छ नि। हामी पञ्चतत्त्वमा 5वटा सन्देश हामीले लिएर मात्रै काम गऱ्यो भने मान्छे दुःख र दुःख भने कहिले पनि म सधैँ पनि हाँस्छु। मेरो अहिले उमेर 69 वर्ष भइसक्यो, म सधैँ ह्याप्पी छु कि। मेरो घरमा कति पिर छ, मेरो श्रीमती होइन प्यारालाइसिस भइरहेछ होइन, आज 10 वर्ष लगभग बितिसकेको छ, दुःख त छ नि होइन। हाम्रो हास्य कलाकार मदन कृष्णको परिवारको चाहिँ होइन त्यस्तो पीडा भएर पनि दुनियाँलाई हँसाउँछ।
हो।
त्यो सिद्धान्त हामीले अप्नाउनु पऱ्यो क्या। म मेरो श्रीमती यस्तो छ, मलाई जिन्दगी खत्तम छ भने होइन, हुने चिज कसैले रोक्न सक्दैन, यो प्रकृतिको नियम हो। त्यसले चाहिँ हामीले जस्तो पनि स्वीकार्नुपर्छ, स्वीकारेर जानुपर्छ मलाई लाग्छ।
दाइ अनि कहिलेकाहीँ साथीभाइको बिचमा बस्दा कार्यक्रमहरू हुँदाखेरि खुब रमाइलो गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ नि दाइ?
म गीत भन्दा भने नाच्नलाई मलाई साह्रै जस्तो नाच पनि म नाचिदिन्छु, तर गीत चाहिँ गाउनु त मलाई आउँदैन। अब उखान टाको टुको गरेर उखानेर आउँछ मलाई।
नाच खुब इन्जोय गर्नुहुन्छ नाचमा चाहिँ।
नै म नाच्नुमा त इन्जोय, जहाँ जसैको चाहिँ पार्टी होस् जोसुकै होस्, म सबभन्दा पहिला गएर होमाइदिने, मलाई जोसाइदिने मेरो काम। म रोमान्टिक, अलिकति रोमान्टिक मान्छे, त्यो एकदम रमाउनु मलाई त
क्लबहरूको कार्यक्रममा, रोटरी क्लबको कार्यक्रमहरूमा तपाईँ एकदमै रमाइलो, अरूलाई रमाइलो गराइराख्नु भएको हुन्छ होइन?
मलाई रोटरी क्लब मात्रै होइन, मेरो यो बजारमा जति पनि मान्छेहरू आउन् ज्ञानदै भएपछि जहाँ पनि रमाइलो हुन्छ भन्छ, सो मेनी ह्याप्पी, खुसी लाग्छ। किनभने त्यो भन्नु नै होइन, म भोलि मरेर गयो भने हे ज्ञान जस्तो मान्छे हुनुपर्छ, ज्ञान जस्तो त्यस्तो मतलब जोसिलो जाँग्रिलो हुनुपर्छ। म 3 दिन अगाडि मुक्तिनाथ पुगेँ होइन, अब म यो उमेरमा ज्ञान सक्दैन, मभन्दा कान्छो उमेरका मान्छेहरू माथि जानलाई गाह्रो भयो, तर मलाई त्यो फिलिङ भएन क्या।
ए अँ अँ
किनभने जो मान्छे हँसमुख, जो मान्छे जाने बढी हिँड्छ होइन, मेरो मर्निङ वाक टुट्दैन।
अँ अँ
आज यत्रो वर्ष भयो मर्निङ वाक गरिरहेको छु।
अँ
स्वास्थ्यको लागि मर्निङ वाक पनि अति आवश्यक छ।
हो हो
स्वास्थ्य रहने, स्वस्थ रहने भने जिन्दगीमा सबभन्दा धन भनेको
हो
स्वस्थ जीवनै धन हो क्या।
हो
आज मेरो श्रीमती त्यो मलाई प्यालेस भन्दा मलाई कति दुःख छ, मनमा धेरै दुःख छ, तर भए तापनि ऊ भए तापनि म भौनु भएन है।
हो नि।
म जाने तक्रा भयो भने उसलाई म हेर्न सक्छु, उसलाई जे पनि गर्न सक्छु, जहाँ पनि लान सक्छु भन्ने त्यो भावले जाने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेको छ।
हो हो
यो त
ए हुन्छ, एकदमै धेरै प्रेरणाको कुरा पनि भयो, धेरै नयाँ कुरा पनि थाहा पाएँ मैले। त्यो नारायणीको मूर्ति र चौतारमा त्यति धेरै पैसा र त्यति धेरै मेहनत परेको रहेछ। थाहा त थियो तपाईँले बनाउनु भएको, तर त्यति धेरै डिपली थाहा थिएन। आज धेरैजनाले थाहा पनि पाउनुभयो होला होइन, धेरै धेरै साथीहरूले थाहा पनि पाउनुभयो। स्टुडियोसम्म आइदिनु भयो तपाईँलाई धेरै धन्यवाद छ।
मलाई चाहिँ यो मौका दिनुभयो तपाईँले होइन, म धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। हस् हस्।